हेलो दर्शकबिनहरू नमस्कार। आज म नयाँ भिडियोको साथ उपस्थित भएको छु। तपाईहरू हेर्दै हुनुहुन्छ खाँदबारी टिभी युट्युब च्यानल र आज म नयाँ भिडियो चाहिँ गत शनिबार भदौ 8 गते शनिबार बिहान अरुण तेस्रोको पावर हाउस पुखुवाबाट घर फर्किने क्रममा चिचिला गाउँपालिका 2 मा रहेको कागुवा खोलाले मान्छे बगाई स्थानीय गंगाबहादुर गुरुङलाई बगाएको थियो र आज 4 दिनसम्म उहाँको लास चाहिँ फेला परेको छैन र प्रहरी, स्थानीय सशस्त्र प्रहरी लगायत टोलीले चाहिँ विगत 3 दिनदेखि लगातार रूपमा खोजी गर्ने कार्य भइरहेको छ र स्थानीय व्यक्तिहरूले खोजी कार्य जारी राखे पनि आजसम्म भेटिएको छैन र खोला बर्खाको खोला भएको हुँदा एकदमै पानी बढेकोले मान्छेलाई डोरीले बाँधेर खोज्नको लागि स्थानीय छवि राई भन्ने साथीले चाहिँ एकदमै पानीमा पौडी खेल्न जान्ने भएकोले उहाँले खोज्दै हुनुहुन्छ र प्रहरी स्थानीयहरू पनि थुप्रै 100-150 जनाको टोलीले चाहिँ दिनौँ खोजिरहनु भएको छ र पनि भेट्न सकेको छैन। र यो कागुवा खोला चाहिँ ले चाहिँ हालसम्म थुप्रै मान्छे बगाइसकेको भन्ने पनि यहाँ स्थानीयहरूबाट जानकारी आएको छ। हालसम्म यो खोलाले लगभग 16 जना मान्छे बगाइसकेको र त्यसमा 9 जना मान्छेहरू चाहिँ प्राप्त लास भेटिएको, सातजनाको चाहिँ लास भेटिएको भने 9 जनाको चाहिँ लास भेटिएको छैन भन्ने छ। तीमध्ये 5 जनाको मात्रै प्रहरीमा केस दर्ता भएको र यो खोला चाहिँ हेर्दा सामान्य खालको भए पनि यसले चाहिँ मान्छे यो खोलाले धेरै मान्छेहरू बगाइसकेको अवस्था रहेको पाइएको छ। र 45 वर्षीय गंगाबहादुर गुरुङ र उहाँको साथी गोरेबहादुर गुरुङ पुखुवामा मजदुरको रूपमा कार्यरत हुनुहुन्थ्यो। उहाँहरू 8 गते शनिबार कम्पनीबाट बिदा मागेर घर फर्किनु भएको थियो र घर फर्किने क्रममा खोला तर्ने क्रममा गंगाबहादुरलाई चाहिँ बगाएको भनेर प्रत्यक्षदर्शी गोरेबहादुर गुरुङले चाहिँ भन्नुभएको छ। र त्यस पछाडि उहाँको खोज तलास भए पनि उहाँ भेट्न लास अथवा कस्तो अवस्थामा छ भन्ने भेट्न सकिएको छैन र उहाँको कपडा चाहिँ भेटिएको छ र उहाँले लगाउनु भएको कपडा र स्थानीयहरूले खोज्दै हुनुहुन्छ र उहाँको चाहिँ लास नभेटिए पछाडि 2 दिन पछाडि सोमबार 3 दिन पछाडि हिजो सोमबारदेखि चाहिँ क्रियाकाज गर्न सुरुवात गर्नुभएको छ उहाँको परिवारले। र उहाँको 3 जना छोराहरू रहेको छ, श्रीमती 3 जना छोराहरू र यो दुःखदायी घटना घटेको छ। अब यो कस्तो अवस्थामा लास भेटिने हो नभेटिने हो, लास भेटिन्छ अथवा मान्छे कस्तो अवस्थामा छ भन्ने सबै धेरै मान्छेहरूले चाहिँ लास मृत्यु भइसकेको हुन सक्ने अनुमान गरेको अवस्था छ र छिटै भेटियोस् भन्ने कामना गर्दछु। हाम्रो च्यानललाई हेर्दै गर्नुहोला, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गर्नुहोला। यहाँहरूको सहयोग अपरिहार्य हुनेछ। धन्यवाद।